भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि दोलखाका भूकम्प पीडितको बास आफ्नो घरमा हुन सकेको छैन। भूकम्प प्रभावितका लागि स्पष्ट नीति नहुँदा भीमेश्वर नगरपालिकाका 3वटा बस्तीका 700 परिवार अझै टहरामै बस्न बाध्य छन्। पुनर्निर्माण प्राधिकरणले भीमेश्वर नगरपालिका वडा नम्बर 1 को बोसिम्पा, 4 को जिलुलाई एकीकृत बस्ती र वडा नम्बर 2 को दोलखा बजारलाई सम्पदा बस्तीको रूपमा विकास गर्ने योजना अघि सारेको थियो। तर ती बस्तीमा लाभग्राहीलाई दिने अनुदान र घर बनाउने प्रक्रियाबारे सरकारले स्पष्ट नीति बनाएको छैन। दोलखाका निजी आवासतर्फ 90% घर बनिसक्दा पनि एकीकृत र सम्पदा बस्तीको पुनर्निर्माण हुने छाँटकाँट समेत देखिँदैन।
हामी चाहिँ भूकम्प पीडित पारी बोसिम्पा गाउँबाट यहाँ विस्थापित भएर यहाँ आएका छौँ। आज 4 वर्ष लगभग 5 वर्ष भइसक्यो। यो सरकारले हामीलाई चाहिँ केही हेरेको छैन। यहाँ हाम्रो घर पनि छैन, यो टनेलमा बसिरहेको छौँ। अहिले जाडो समय छ, फेरि बर्खा लाग्नु आँटिसक्यो। जाडोको सिजनमा धेरै गाह्रो परेको छ बस्नुको लागि। ओत छैन, ओढ्ने ओछ्याउने छैन, केही छैन। हामी चाहिँ एकदम विस्थापित भएर यहाँ आएका छौँ। आफ्नो गाउँ छोडेर, आफ्नो ठाउँ छोडेर यहाँ आएका छौँ। यो सरकारले हामीलाई केही हेरेको छैन।
हामी अब विस्थापित भएको 4-5 वर्ष भइसक्यो। हामीलाई अब अहिले घर बन्दा भन्दा बन्दैन। अब आगुङ बन्यो आगुङ बन्दैन, परागुङ बन्यो परागुङ बनेको छैन। 4-5 वर्ष यस्तै दुःखमा बितेर बसिरहेछौँ पर्खेर।
भूकम्पमा भत्किएका भीमेश्वर नगरपालिका 1 बोसिम्पाका 57 घर पहिरोको उच्च जोखिममा परेको भन्दै सरकारले नै नजिकैको पानी पोखरी स्थित सरकारी जग्गामा सार्ने योजना बनायो। तर अहिलेसम्म उक्त काम अगाडि बढेको छैन। पुनर्निर्माण प्राधिकरण भने जग्गा दर्ता समितिले निर्णय गर्न नसक्दा बस्ती निर्माणमा ढिलाइ भएको भन्दै पन्छिरहेको छ।
बोसिम्पा पानी पोखरीको एकीकृत बस्ती निर्माणसँग सम्बन्धित काममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नीतिअनुसार त्यो जग्गा सबभन्दा पहिला जग्गा दर्ता गर्नु पर्थ्यो। जग्गा दर्ता गर्न 57 जना निवेदकहरूको नाममा जग्गा दर्ता गर्ने, जग्गा दर्ता गरिसकेपछि मात्रै थप प्रक्रिया अगाडि बढ्नुपर्ने भएको हुनाले जग्गा दर्तासँग सम्बन्धित धेरै निकायहरू संलग्न छन् यसमा, जस्तो जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय, भवन लगायतका धेरै निकायहरूको चाहिँ संलग्नता भएको र सबैका आफ्ना दृष्टिकोण, कानुनी जटिलता लगायतका कारणले गर्दा केही ढिला चाहिँ भएको हो।
यता 4 वर्षसम्म टहरामा जीवन बिताइरहेका स्थानीय भने आफ्नो समस्या लिएर स्थानीय सरकारकामा जाँदा पनि आफ्नो अधिकार क्षेत्रभित्र नभएको जवाब दिने गरेको पीडितको गुनासो छ। दोलखाबाट टिभी जर्नलिस्ट सुरज बस्नेतको रिपोर्ट।